आदरणीय दर्शकहरू, तपाईहरुले फ्रेममा देखिसक्नुभयो डाक्टर रघुवीर सिंह ठगुन्ना हुनुहुन्छ आज हामीसँग। विशेष गरी सिटिइभिटीको विषयमा हामी कुराकानी गर्नेछौँ र विभिन्न युनिभर्सिटी नेपालको टियु, पियु यी विषय र यिनीहरूसँग सम्बन्धित रहेर शिक्षाकै विषयमा छोटो बहस गर्नेछौँ। आउनु सुरु गरौँ उहाँको परिचय र सिटिइभिटीको अथवा मानौँ यी विभिन्न पूर्वाञ्चलदेखि लिएर पोखरा युनिभर्सिटी विश्वले मान्यता दिइरहेका शिक्षण संस्था मुख्य संस्थाहरूको पृष्ठभूमिदेखि। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्कार हजुर।
अब मैले उद्घोष गरेको जस्तै नेपालको विश्वविद्यालयहरू छन्, यिनीहरूको पृष्ठभूमि र कुन प्रयोजनको लागि कसरी सुरु भएका थिए, यहाँबाट सुरु गरौँ न।
अब अहिलेको नेपाली जनताको बिचमा एउटा बहुत बडा ठुलो समस्या चाहिँ नि सिर्जना भइरहेको छ। 2035-36 सालदेखिको कुरा गर्छु म हजुरलाई। 36 सालको जन्म सङ्ग्रहपछि तत्कालीन श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवको पालामा नेपालको त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र अध्ययन क्याम्पस भनौँ, चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज मातहत रहने गरेर नेपालको भनौँ न मध्यमवर्गीय प्राविधिक जनशक्ति, मध्यम वर्गको मध्यम खालको प्राविधिक जनशक्ति तयार गर्नको लागि जस्तो कर्णाली प्राविधिक शिक्षालय घुघुतीमा जुम्ला, सेती प्राविधिक शिक्षालय दिपायल, पाल्पा सिएमए क्याम्पस पाल्पामा अनि धनकुटामा, यसरी चाहिँ नि त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थान अन्तर्गत नै प्राविधिक शिक्षालयहरू खुलेर एसएलसी पास गरेका विद्यार्थीहरूलाई 18 महिना र एसएलसी उत्तीर्ण नगरेका विद्यार्थीहरूलाई 36 महिनाको प्राविधिक शिक्षा दियो। र त्यो प्राविधिक शिक्षा दिन थालेपछि म पनि सुरुमा त्यही पढेको है, म पनि एसएलसी गरेपछि त्यही क्याम्पसमा पढेकोमा, त्यही तालिम केन्द्रमा पढेको मान्छे हुँ। त्यसपछि त्योबाट अगाडि अब डक्टर बन्ने लाइनमा जान नसकेपछि मैले इन्टर गरेँ अनि ब्याचलर गरेँ, मास्टर्स गरेँ, यता यता यो लाइन समातेँ मैले। अब त्यतिखेर यी प्राविधिक शिक्षालयहरूमा अध्ययन गर्ने केटाकेटीहरूलाई सरकारी जागिरको अवसर थियो र वीरेन्द्र सरकारको विकास क्षेत्रको भ्रमणको क्रममा यसलाई महसुस भएको, नराम्रो मात्रै भन्नु हुँदैन, राम्रो कुरा पनि हामीले भन्नुपर्छ। र महाराजधिराज वीरेन्द्र विक्रम शाहदेव सरकारले देशका युवाहरूलाई स्वदेशमै रोजगारी पाउन् र विदेशमा गए पनि एउटा प्राविधिक ज्ञान हासिल गरेर जाउन् र त्यहाँ पनि राम्रोसित बिकुन् भन्ने सोचका साथ त्यो गरिएको थियो। त्यसपछि 45-46 सालपछि यसलाई निजीकरण गर्न थालियो है, यता यता क्षेत्रमा जान लाग्यो र त्यसपछि अब र त्यसपछि यो सिटिइभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भन्ने अर्कै एउटा स्वतन्त्र निकाय नेपाल सरकारले गठन गर्यो। यो त सम्भवतः 2048 सालको परिवर्तनपछि अहिलेको बहुदलीय व्यवस्थाका पार्टीहरूले गर्यो। र यो अन्तर्गत पनि फेरि यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीमा पनि दुई किसिमको पढाइ हुन थाल्यो। एउटा चाहिँ सिटिइभिटी आफैले चलाएको, जस्तै कर्णाली प्राविधिक शिक्षालय घुघुती, सेती प्राविधिक शिक्षालय अनि भेरी प्राविधिक शिक्षालय अनि पाल्पामा भयो, दाङमा लालमटियामा छ, धनकुटामा छ होइन, यस्तै थुप्रै ठाउँहरूमा थिए। त्यसमा पढाउने चाहिँ नि सिटिइभिटीको आफ्नो विद्यार्थी, आफ्नो मातहतको आफ्नो सिटिइभिटी अन्तर्गतका प्रशिक्षकहरूबाट दिने गरियो। र यसलाई एउटा त्यतिखेर प्राविधिक खरदार हुने भनौँ न, अहेब, अनमी, सिएमए, नर्स, भेटनरीको जेटिओ, कृषिको जेटिओ, यता पढ्नेबाट आइएससीसम्मको, अब त्रिभुवन विश्वविद्यालयले इन्टरमिडिएटको कोर्स खिचेपछि सिटिइभिटीमा हाल्यो कि प्राविधिक शिक्षा। अनि त्यहाँ एचए जस्तो फरेस्ट्री, ओभरसेर त्यो पनि त्यहाँ पढाउन थाल्यो।
सिटिइभिटीले नै त्यो पनि ओभरटेक गरिदियो,
ओभरटेक त्यो सिटिइभिटीलाई दियो भनौँ न सरकारले। त्यसपछि एउटा सिटिइभिटीको आफ्नो कलेजहरू हुने भयो, अघि मैले नाम काटेका। अर्को चाहिँ सिटिइभिटीको सम्बन्धन प्राप्त गरेर प्राइभेटहरूले खोले के, जस्तो मेडिकल शिक्षा नेपालको प्राइभेटीकरण भएको छ नि, त्यस्तै अब शिक्षा पनि प्राइभेटाइजेसन भएको छ नि त। त्यही अन्तर्गत सिटिइभिटीको सम्बन्धन प्राप्त गरेर अनमी अहेबदेखि health assistant, forestry, overseer, JT जेटीसम्मको पढाइ सिटिइभिटी अन्तर्गत पढाउन थाल्यो। पढाउन त थाल्यो, सिटिइभिटी फुल्यो पनि। तर नेपालमा हेर्नुहोस्, म अलिकति तपाईँलाई भन्छु, एसईको रिजल्ट उच्च माध्यमिक शिक्षा परिषदले दिन्छ, उसको एउटा आफ्नो कोर्स कन्टेन्ट हुन्छ।
कहिलेदेखि पढाइ सुरु गर्ने, कतिभित्र पढाइसक्ने, कहिले परीक्षा लिने र कहिले नतिजा प्रकाशन गर्ने भनेर आफ्नो एउटा क्यालेन्डर हुन्छ हेर्नुहोस् है।
हो,
त्यस्तै उच्च माध्यमिक शिक्षा परिषद छ अहिले +2सम्म पढाइ गर्ने, त्यसले पनि कहिले पढाइ हुने, कति घन्टाको पढाइ हुन्छ र कहिले फाइनल इक्जाम लिने होइन, र कुन मितिमा रिजल्ट प्रकाशित गरिसक्ने र त्यसको पनि एउटा टाइम टेबल छ के।
+2 को। हो हो
र यो एउटा सिटिभिटी भन्ने कस्तो आइदियो भने भइदियो भनेपछि यी राजनीतिक दलहरूको स्वार्थ सिद्ध गर्ने उपाय भयो या कमाइ खाने भाँडो भयो। यो सिटिभिटी भनेको त राजनीतिक नियुक्ति, राजनीतिक दलहरूबाट नियुक्ति गरेका मान्छेहरूबाट यसको म्यानेजमेन्ट चलाउन थालियो।
हो हो
त्यो चलाउन थालेपछि यसको अहिले हेर्नुहोस् भाँड भैलो छ। यसले कहिले पढाइ सुरु गर्छ, कहिले नतिजा परीक्षा लिन्छ, कहिले नतिजा प्रकाशन गर्छ, यो कुनै आफ्नो टाइम टेबलमा भेटेको देखिँदैन। जस्तै इक्जाम्पलको लागि गत वर्ष भदौमा लिएको परीक्षाको अहिले असाढ लाग्न थालिसक्यो होइन, अझसम्म रिजल्ट निकाल्न सकेका छैन।
हो।
यानि कि 3 वर्ष पढ्ने विद्यार्थीले 5 वर्ष 6 वर्षसम्म पनि एउटा इन्टरमिडिएटको सर्टिफिकेट प्राप्त गर्न सक्दैन।
अब तपाईँले यो यति लामो समय पढ्नुपर्छ विद्यार्थीले, तैपनि अझै प्रमाणपत्र पाएन भन्नुहुन्छ, विद्यार्थीमाथि खेलवाड गरेको स्पष्ट देखियो सिटिभिटीले। अब यसलाई नियमन गर्ने र गलतलाई सुधार गर्नुपर्छ भन्ने नियमन संस्थाहरू छैनन् सिटिभिटीको लागि।
सर्वप्रथम त म नेपालका यो सिटिभिटी अन्तर्गत कसले पढाउँछ भन्दा गरिबीको रेखा मुनि रहेका आफ्नो खेतबारी बेचेर भए पनि, पाठा बाख्रा बेचेर पनि छोराछोरीलाई प्राविधिक शिक्षा दिउँ भन्ने एउटा लो लेभलको मान्छेले पढाउँछन्।
हो,
अर्को मध्यमवर्गीय मान्छेहरू, किन भन्दा यसमा पढ्दा करिब 5 लाखको हाराहारी, एराउन्ड 5 लाख चाहिँ फिस लाग्छ 3 वर्षको होइन, अझ त्योभन्दा बढी पनि लाग्ने होलान्। अब
अहिले त 2,35,000मै सक्छ क्यार नि त।
कहाँ सक्छ,
सिटिभिटीले 3 वर्षको टेक्निकल लाइनको कोर्सहरू डिप्लोमा कोर्स गराउनको लागि 2,35,000मा हुन्छ भन्ने पनि सुन्नमा आएको छ नि विभिन्न कलेजहरूमा।
4,72,000 तिर्नुपर्छ। त्यो थाहा छैन। त्यो त कतै स्कलरसिप अलिक 1-2% स्कलरसिप दिने, उनीहरूलाई फ्री पनि देला, 50% डिस्काउन्ट पनि देला, तर फुल फी तिरेर पढ्ने प्राइभेट इन्स्टिट्युसनहरूमा, प्राइभेट इन्स्टिट्युटहरूमा फुल फिस तिरेर पढ्ने नै हुन्छ नि। म त खास गरेर कर्णाली र सुदूरपश्चिमको मान्छे हुँ, हाम्रो मान्छेको त पावर पहुँच हुँदैन, त्यो फ्रीसिपमा पाउन सकिँदैन।
हो हो हो,
त्यसले प्राइभेट कलेजहरूमा पढाइ हुन्छ, सिटिभिटीको आफ्नोमा कम फिस होला, त्यहाँ एडमिसन पाउनु पनि त सक्नु पऱ्यो, पावर पहुँच हुनु पऱ्यो नि त।
सिटिभिटीको। हो हो हो, ठिक ठिक।
अब प्राइभेटमा पढ्नेले चाहिँ 4,72,000देखि 5 लाखसम्म फिस तिर्छन्। अनि 5 वर्ष 6 वर्षसम्म पनि इन्टरमिडिएट कोर्स पुरा हुँदैन।
हुँदैन।
त्यो इन्टरमिडिएट कोर्स पुरा गरिसकेपछि पनि फेरि कता सम्बन्धन प्राप्त एफिलिएटेड गरेर अनि उसले बिएससी पढ्नु पऱ्यो नि त।
अँ
बिएससी पढ्न, अब आइएससी पढेर जागिर खानलाई जागिर दिन सक्दैन सरकारले।
अँ
उतापट्टि आइएससी पढ्दा बिएससी ब्याचलरमा पढौँ, बिएससी पढौँ भने पनि ब्याचलर बिएससी पढ्नलाई पनि फेरि दुनियाँभरिको अब्सटिकलहरू छ कि त्यसमा।
अँ
उता मेडिकल काउन्सिल दर्ता, चिकित्सा काउन्सिल दर्ता, उता सिएमए क्याम्प के अरे भेटनरी काउन्सिल छ, फरेस्ट वनको त्यो काउन्सिलहरू छ कि त्यहाँ मेडिकल काउन्सिलमा जस्तो नर्सिङ काउन्सिलहरू छ, फार्मेसी काउन्सिलहरू छ, त्यहाँ दर्ता हुनुपर्छ, त्यसपछि प्र्याक्टिस गर्न पाउँछ।
छ छ।
यानि कि त्यसमा पढ्ने विद्यार्थीले 3 वर्षको कोर्स 6 वर्ष 7 वर्षमा बल्ल पुरा हुन्छ।
अँ
यो चाहिँ सिटिभिटीको लापरवाहीको पराकाष्ठा हो। र आजको दिनमा म तपाईँको बिचमा यो कुरा किन राख्दैछु तपाईँको लोकप्रिय सूचना चौतारी मार्फत भने अहिले एसईई दिएर विद्यार्थीहरू घरमा छन् र अब असाढमा अब यसपालि उसले त उच्च माध्यमिक शिक्षा उसले त परीक्षा बोर्डले त मजाले डेट दिएछ नि, यसपालि शिक्षकहरूको आन्दोलनले गर्दा पो ढिलो भयो, नत्र के अरे असाढ 7 गते नतिजा निकाल्छु भनेर क्यालेन्डर बनाएको छ नि, अहिले लाग्ला 2-4 हप्ता 2-3 हप्ता पछाडि सर्ला।
छन्, हो त।
अनि अब अहिले चाहिँ म नेपालका सम्पूर्ण निम्न वर्गका गरिबीको रेखाभन्दा मुनि र मध्यम वर्गका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अभिभावकहरूमा मेरो के आग्रह हो भने यो सिटिभिटी या त सुध्रिनुपर्छ या त सिटिभिटीको म्यानेजमेन्ट राम्रो हुनुपर्छ, फ्लेक्सिबल हुन्छ, विद्यार्थी मैत्री हुनु पर्यो, त्यो अभिभावक मैत्री हुनु पर्यो त्यो।
अँ
होइन भने तपाईँ हामीले अब सिटिभिटीमा पढाउनु भनेको यदि तपाईँ हामी आफ्नो बालबच्चाप्रति काउन्टेबल छौँ र जिम्मेवार छौँ भने सिटिभिटीमा पढाउँदै नपढाउँ के। हामी त दुःख पायौँ हेर्नुहोस् सिटिभिटीमा।
तपाईँ सिटिभिटीलाई मात्रै टार्गेट गरिरहनु भएको छ। सिटिभिटी जस्तै व्यवस्थापन खराब भएका अरू स्कुल कलेजहरू पनि त छन् त।
सबभन्दा धेरै त सिटिभिटी र सिटिभिटीको सम्बन्धन प्राप्त गरेका कलेजहरूमा केही होला भनेर लागेका, प्राविधिक शिक्षा पाउलान् भनेर लागेका अभिभावकहरूको हालत नाजुक छ, बच्चाहरूको भविष्य बर्बाद छ, बच्चाहरू सुसाइड गर्ने अवस्थामा पुगिरहेछन्। त्यसलाई सुधार्नु पर्यो। सबभन्दा नम्बर 1 को भाँड भैलो कहाँ छ त्यसको कुरा गरे नि।
अब त्यो छ। त्यस कारणले म सम्पूर्ण अभिभावकहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने अब एसईको रिजल्ट खुलेपछि सिटिभिटीमा तपाईँहरूको बालबच्चा पढाउँदाखेरि बी केयरफुल, केयर, सावधान हुनुहोस्। या त तपाईँहरूसँग सम्बद्ध राजनीतिक दलहरूसित सम्पर्क राखेर त्यसलाई राजनीतिक अखडा नबनाइकन त्यो करप्सनको एउटा त्यो पनि तपाईँको त्रिभुवन विमानस्थलको त्यो मान्छेलाई विदेश पठाउने अहिलेको लफडा छ नि, हो त्यस्तै हो, त्यो पनि कमाइ खाने भाँडो भएको छ।
हजुर हजुर,
हेर्नुहोस्, त्यहाँ त्यो प्राइभेट सिटिभिटी अन्तर्गत कलेजहरूमा त फिस तिरेपछि परीक्षा दिन गए पनि भयो, 2-4 महिनामा।
सिटिभिटी पनि।
प्राइभेट शिक्षा त डे टु डे एक घन्टी बिग्रियो भने त्यसले दिने सेवा बिग्रिन्छ नि।
अनि योभन्दा त यो 3 वर्ष कोर्स सिटिभिटीको अन्तर्गतको पढ्नुभन्दा त अहिले त काठमाडौँ महानगर प्रमुख बालनले सञ्चालन गरेको यो सिपमूलक 100 दिनको तालिम पो राम्रो रहेछ त।
हो, त्यो सिटिभिटीको 3 वर्ष लिगल कोर्स हो, नेपाल सरकारको मान्यता प्राप्त कोर्स हो। अहिले काठमाडौँ अब नेपालमा 753 स्थानीय तह छन्। अब काठमाडौँ नगरपालिकाले गरेकोमा त्यसले देश त ढाक्दैन, तर काठमाडौँ नगरपालिकाले दिइरहेको 100 दिनको तालिमले पनि 100 दिनभित्र कार्यक्रम सक्ने र त्यसलाई रोजगारी गर्न सक्ने र इभेन तुरुन्तै रोजगारीमा लगाउने छ भने त्यो छोटो छोटो समयको त्यो उत्तम हो, त्यो गर्दा भयो। तर त्यो त नेपालभरि एभाइलेबल छैन, काठमाडौँको लागि होला।
छैन छैन,
त्यस कारणले सिटिभिटीको व्यवस्थापन सुध्रिनु पर्दछ र नेपाल सरकारले सिटिभिटीलाई आफ्नो कन्ट्रोलमा राख्नुपर्छ र सिटिभिटीमा राखेका नालायकहरू जो छन् नि त्यहाँ राजनीतिक नियुक्तिहरू, तिनलाई निकालेर राम्रो राख्नु पर्यो र त्यहाँका कर्मचारीहरूको पनि त्यो चोरी खाने बाटो, चोर बाटो के त्यो पैसा अर्निङ गर्ने कमाउने त्यो बन्द गरेर विद्यार्थीहरूप्रति काउन्टेबल हुनु पर्यो, अभिभावकप्रति काउन्टेबल हुनु पर्यो, त्यसले राम्रो बनेर आउनु पर्यो।
राजनीति नियुक्तिबाट गएका कर्मचारीहरू चोरबाट
अन्यथा सिटिभिटीमा नपढाइकन सिधै +2 पढाउने, +2 पढाउँदा आइएससी 2 वर्षमा पुरा हुन्छ, उसको त फेरि टाइम टेबल छ, आफ्नो समयमा रिजल्ट निकाल्छ नि फेरि उच्च माध्यमिक शिक्षा परिषदले त।
निकाल्छ निकाल्छ।
आइएससी पास 2 वर्षमा आइएससी पास गर्यो भने सिटिभिटीमा तपाईँ हाम्रो छोराछोरीले 6 वर्ष लगाएर इन्टरमिडिएट पास गर्नु, आइएड सिएड के अरे आइएससी पास हुन्जेलसम्म त सरी उता त ब्याचलर बिएससी थर्ड इयरमा पुग्छ यार, सेकेन्ड इयर थर्ड इयर पुगिसक्छ, यता गन्जागोलमा झुलिरहन्छ। त्यही भएर +2 पढाउनुहोस् के, सस्तो पनि छ।
यस्तो यस्तो हुने भयो, +2तिर पढाउँदै जाँदाखेरि उसको एजुकेसन लेभल बढ्दै ग्रोथ हुँदै जाने भयो।
बस एकदम
तर यता टेक्निकल लाइनतिर सिटिभिटी अन्तर्गतको कलेजहरू पढाउँदै गर्दाखेरि उसको सिपमूलक तालिममा मात्रै ग्रोथ हुने भयो, एजुकेसन लेभल बढाउनुको लागि उसले 7 वर्ष समय बर्बाद गर्ने भयो, यही होइन?
सिटिभिटीको सिङ्गल पर्पोज हो होइन। एचए गऱ्यो भने, स्टाफ नर्स गऱ्यो भने नर्सिङ सेवा, हेल्थ असिस्टेन्टको काम पायो, रेन्जरको काम पायो, ओभरसियरको काम पायो। आइएससी गरेर बिएससीमा भर्ना हुने भने त त्यसले डिएफओ पनि पढ्न पायो, बिएन पनि पढ्न पायो, एमबिबिएस पनि पढ्न पायो, बिपिएस पनि पढ्न पायो, अनि उसमा वन विज्ञानमा भयो भने फरेस्टर पनि पढ्न पायो, इन्जिनियरिङ पनि पढ्न पायो। त्यो त मल्टी डाइमेन्सन एजुकेसन हो क्या त्यो भने त। हामीले नबुझेर, यसलाई हामीले जान्न नसकेर अहिले हामी जो जो फँसेका छौँ यो हामी बर्बाद भयौँ, हामी त भयौँ भयौँ, हाम्रा छोराछोरीको भविष्य पनि हामीले बर्बाद गऱ्यौँ। त्यसैले म सावधानी गराउन, सचेत गराउन चाहिरहेको छु।